एभ्रिवान नमस्ते and welcome back to another episode of PNV। आजको भ्लगमा चाहिँ अब तपाईँहरूले टाइटल, थम्बनेल, डिस्क्रिप्सन सबै हेरेर चाहिँ थाहा पाइसक्नुभयो होला आजको यो भिडियो के विषयमा। म एउटा पिसफुल आफ्नै जङ्गलमा जो यो बाटो ठाउँहरू त मैले देखाइरहेको छु, पछाडिको सिनहरू अगाडि यताको सिनहरू देखेर पनि यो कहाँ छ भनेर थाहा पाइसक्नुभयो होला तपाईँहरूले। म चाहिँ छु आफ्नै जङ्गलको यो तल मुनि बाटोमा। त्यहाँनिर अब अलिकति समय पनि नहुनाले यो अलिकति खतरै तरिकाले सुट गर्ने मैले सोचिरहेको थिएँ, तर अलिकति समयको अभावले गर्दा चाहिँ मैले यसरी सुट गरिरहेको छु। अब आजको भिडियोको मेन तात्पर्य रायमा जाउँ हामी। आज चाहिँ मैले एउटा जोसमा त्यत्तिकै मैले अब 365 दिन डेली भ्लग च्यालेन्ज गर्छु भनेर तपाईँहरूलाई मैले भनिरहेको थिएँ। त्यो कम मलाई लाग्छ, जहाँसम्म लाग्छ यो आज 365औँ दिनको बिहानको 8 बजे म भिडियो स्टार्ट गरिरहेको छु, खिचिरहेको छु। मलाई जहाँसम्म लाग्छ मैले 365 दिन चाहिँ डेली भ्लग कम्प्लिट गरेँ। तपाईँहरूले पनि अब युट्युब स्क्रल गर्दै हेर्न सक्नुहुन्छ 365 डेज कम्प्लिट भएको छ छैन। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई के बताउन जाँदैछु भने मैले गरेका सङ्घर्ष, दुःख, स्ट्रगल, परिश्रम र कसरी चाहिँ मैले यो 365 दिन डेली भ्लग बनाउन जस्तो भए पनि भ्युज नआए पनि होइन, तपाईँहरूलाई थाहा छँदैछ होला, दुई चारजना 10 भ्युज आयो भने 10जना भए पनि तपाईँले हेरिराख्नु भएको छ भने स्टार्ट दिनदेखि सुरुदेखि हेरिराख्नु भएको छ भने तपाईँहरूलाई थाहा होला मैले कसरी भिडियो बनाइरहेको थिएँ। त्यही सन्दर्भमा एउटा विस्तृत रूपमा आजको भिडियो चाहिँ म सुट गरिरहेको छु, खिचिरहेको छु। स्टार्ट गर्नुभन्दा अगाडि आज चाहिँ अलिकति खतरै लुक्समा आज बनाइदिउँ भन्ने हिसाबले अब चस्मा लगाउँ एउटा पहिलो है, अलिकति रोमान्टिक पनि हुन्छ नि त, टक्क चस्मा लगाइदिउँ, सुहाउँछ सुहाउँदैन मलाई थाहा भएन, जे होस् जेसुकै होस्। अब मैले एउटा कपीमा लेखिरहेको छु, मलाई पनि थाहा छैन नि त मैले कहिलेदेखि स्टार्ट गरिरहेको थिएँ, के गरेको थिएँ भन्ने कुराहरू चाहिँ। अब मेन भनेको 13 मे 2024 डेट आज 12 मे होइन, 13 मे आजै सुट गरिरहेको थिएँ त्यो भिडियो मैले र 13 मेमा पब्लिक गरिरहेको थिएँ। 13 मे 2024 को दिनबाट चाहिँ मेरो डेली भ्लग स्टार्ट भइरहेछ। 13 मे 2024मा चाहिँ मैले आजबाट 365 दिन डेली भ्लग गर्ने च्यालेन्ज गरेँ भनेर एउटा मैले भिडियो हालिरहेको थिएँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले त्यहाँ गएर। त्यो भिडियोमा पनि मैले एउटा डेली भ्लग भनेर लेखिरहेको थिएँ। जोसमै त्यत्तिकै आएर होइन, त्यत्तिकै आज म डेली भ्लग गर्छु, सक्छु सक्दिनँ भन्ने विषयमा गर्दै जाँदा गर्दै जाँदा हुँदै जाँदाखेरि अब डेली त्यो दिनदेखि स्टार्ट गरेँ। त्यसपछि बिस्तारै डेली भ्लग गर्दै गएँ, जाँदै हुँदै गएँ, दिनहरू राम्ररी बितिरहेको थियो। आज बनाएँ 8 बजे हाल्थेँ त्यो बेलामा, अहिले 5 बजे हाल्छु, त्यो बेलामा 8 बजे हाल्थेँ त्यो समयदेखि। यो 5 बजे चाहिँ भनेको अस्ति भर्खर वैशाख 1 गतेदेखि हालेको मैले होइन, त्यो स्टार्ट 13 मेदेखि मैले 8 बजे नै हालिरहेको थिएँ। हुँदै जाँदा दिनहरू राम्रै बितिरहेको थियो, राम्रै बितिरहेको थियो। 81 आएर 10 जुन 2024मा चाहिँ युट्युबको तर्फबाट कपिराइट स्ट्राइक आइदियो। म यता साइडतिर पनि राखिरहेको छु त्यो भिडियोहरू, त्यो कपिराइट स्ट्राइक रिमुभ हानेको भिडियोहरू हो, त्यो एउटा भेट्नुहुन्न तपाईँहरूले। 365वटा खोज्दै जानुभयो भने नि एउटा भेट्नुहुन्न तपाईँहरूले। म चाहिँ देखाउँछु यहाँ यता साइडतिर कतै राखिरहेको हुन्छु। घर नम्बर 203 सन्दर्भमा चाहिँ मैले एउटा भिडियो बनाइरहेको थिएँ। के भयो भन्नुहुन्छ भने घर नम्बर 203 एउटा भोजपुर नगरपालिकाले चाहिँ घर नम्बर बनाउँदै टाँस्दै टाँस्दै एउटा पम्पलेट, बाइकको नम्बर प्लेट जस्तै घर नम्बरको टाँस्दै आइराख्नु भएको थियो। त्यो एउटा अभियान थियो। त्यो समयमा घर नम्बर टाँस्दै आउँदाखेरि म पनि भ्लग बनाइराख्ने मान्छे, यो सन्दर्भमा पनि एउटा कन्टेन्ट बनाएर घर नम्बर 203 भन्ने विषयमा चाहिँ अब मैले एउटा भिडियो बनाएको थिएँ। त्यता घर नम्बर 203 टाइटलहरू पनि त्यहाँ देख्न सक्नुहुन्छ तपाईँले, त्यहाँ रिमुभ गरेको भिडियोमा मैले बनाइरहेको थिएँ। त्यो समय सन्दर्भमा के भयो भन्नुहुन्छ भने पब्लिक गरेँ 8 बजे, 9 9:30 बजे युट्युबको तर्फबाट your video was remove भनेर आयो होइन। अब मलाई अब गाह्रो भयो, अब के भयो भने के हुँदो रहेछ भने कपिराइट स्ट्राइकको फन्डा चाहिँ 3टा कपिराइट स्ट्राइक आयो भने च्यानलै टर्मिनेट हुँदो रहेछ। एउटा स्ट्राइक आउँदाखेरि वार्निङ, दुईवटा आउँदाखेरि अर्को आउँदाखेरि भनेको एउटा चाहिँ 1 भनेको वार्निङ, अर्को 1 भनेको चाहिँ 7 दिनसम्म भिडियो हाल्न पाउने, अर्को 2 भनेको 14 दिनसम्म भिडियो हाल्न पाउने र 3 लास्ट 90 डेजमा 3वटा कपिराइट स्ट्राइक आयो भने च्यानलै टर्मिनेट हुँदो रहेछ। त्यो हुनाले गर्दाखेरि अनि मेरो एउटा वार्निङ आयो च्यानलमा घर नम्बर 203बाट। वार्निङ आएपछि अब थाहा, अब मलाई अब होस हस उडो, मेरो त के थियो भने अब अर्को आयो भने त 7 दिनसम्म भिडियो हाल्न पाउँदिनँ। अब मलाई के थियो भने 365 दिन डेली भ्लग गर्ने भनिरहेछ, अब युट्युबमा कपिराइट स्ट्राइक आएर 7 दिनसम्म भिडियो हाल्न पाएन भन्यो भने त त्यो त के मजै भएन नि त, त्यो मजा भएन। त्यही भएर मैले चाहिँ अनि के गरेँ भने अब जसरी सहरी हुन्छ कसरी हुन्छ जसरी भए पनि यो अब हटाउनु पऱ्यो भनेर युट्युबमा अपिल हुँदो रहेछ। अपिल सिस्टम गरेँ। अब अपिल गरेपछि युट्युबले त जानबुझ्कै कता अल्गोरिदम के के गरेर त्यो गल्ती भएरै त त्यसले अब स्ट्राइक हान्छ। हामीले अपिल गरेर हुनेवाला केही रहन्छ, अब कुनै कुनैमा होला तर त्यसमा नहुने रहेछ। त्यो सन्दर्भमा चाहिँ मेरो अब भएन, अपिल गर्दा पनि त्यो रिजेक्ट भयो, अपिलै रिजेक्ट भयो। त्यसपछि त्यो रहिरह्यो, एक स्ट्राइक वार्निङ रहिरह्यो। फेरि वार्निङ जानलाई 90 दिन लाग्ने रहेछ। फेरि त्यो वार्निङलाई चाहिँ आउट हुनको लागि 90 दिन लाग्ने रहेछ। अब 90 दिनको सन्दर्भमा के हो भन्नुहुन्छ भने अब फेरि वार्निङ अब 90 दिनपछि मैले हेर्दाखेरि पनि त्यो वार्निङ रहिरह्यो। के गर्नुपर्ने रहेछ भने क्लास लिनु पर्दो रहेछ। जस्तै अब बाइकहरू ओभर स्पिड के गर्दा गर्दा ट्राफिकले क्लास लिन्छ नि, हो त्यस्तै युट्युबमा गल्ती गरेर स्ट्राइक खाइसकेपछि क्लास लिनुपर्ने रहेछ। अब मलाई के थाहा, क्लास लिइनँ, अपिल गरेर रिजेक्ट भयो, अब 90 दिनपछि गइहाल्छ भन्ने भयो।
गएन। 90 दिनपछि पनि वार्निङ रहिरह्यो। अब एउटा आयो भने त फेरि एक हुन्छ, मलाई गाह्रो छ। त्यही भएर म नर्मल नर्मल भिडियोहरू बनाउन थालेँ। कपिराइट स्ट्राइक अब युट्युबमा सर्च गरेँ, कस्तो बनाउँदा चाहिँ यहाँ स्ट्राइक हान्छ, कस्तो बनाउँदा चाइल्ड के भन्ने हुन्छ, त्यो यी सबै कुराहरू मैले नलेज त्यही समयमा लिएँ। एउटा कपिराइट स्ट्राइक लागेपछि युट्युबको सबै भिडियो हेर्दा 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 गएर बल्ल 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 मैले थाहा पाएँ कि अब त्यहाँनिर यस्तो यस्तो कन्टेन्टहरू हाल्यो भने बम पड्काएको यताउति गरेर हाल्यो भने आउने रहेछ भन्ने विषयमा थाहा पाइसकेपछि मैले अब त्यस्तोहरू कन्टेन्ट हाल्न छोडेँ, हार्मफुल कन्टेन्टहरू हाल्न छोडेँ। अनि त्यो सन्दर्भमा अनि 90 दिनपछि हेर्छु र पनि जस्ता तस्तै छ। क्लास लिनु पर्दो रहेछ। 90 दिनपछि क्लास लिएर फेरि अर्को 90 दिनसम्म रह्यो। त्यो हुनाले गर्दाखेरि चाहिँ मेरो अनि के भयो भने 9 दिन 180 दिन त लगभग त्यही स्ट्राइकमै गयो, एउटा स्ट्राइकमा त्यो आउट हुनलाई नि। 3 महिनापछि फेरि 3 महिनापछि हेर्दा चाहिँ अनि त्यो भएन क्या, त्यो तपाईँको पछि धन्न त्यो समयमा स्ट्राइक आएन, नर्मल नर्मल कन्टेन्टहरू हाल्दै थिएँ। अनि त्यति हुँदा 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 गर्दै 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 जाँदाखेरि अब मेहनतहरू गर्दै गएँ। अब 8 बजी भिडियो हाल्ने, कहिले गाउँघरै त हो काम गर्नुपर्ने होइन। म राति अब एउटा बानी पनि लागिसकेको थियो, अब 2 बजे उठेर पनि म भिडियो एडिट गर्थेँ, जस्तो सुकै भए पनि होइन एडिट गर्ने। अब खिच्नको लागि बेलुका भयो भने जसरी भए पनि खिच्नै नभए जस्तो सुकै बिजी अवस्थामा पनि मैले अब भिडियो खिच्दै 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 आएर चाहिँ यो समयसम्म आइपुगेको हो। अर्को विचारमा चाहिँ अब गाउँघरको लाइन जाने होइन, लाइन गएपछि नेट नचल्ने यो समयमा त्यस्तो खालको प्रब्लम हुन्छ यो हाम्रो ठाउँमा चाहिँ। त्यो समयमा त्यस्तो प्रब्लम हुँदाखेरि पनि म भिडियो अपलोड गर्नको लागि मोबाइल बोकेर बजारसम्म पनि कुदिरहेको अवस्था छ। त्यो पनि मैले स्ट्रगल गरेको छु होइन। अर्को कुरा भन्नुहुन्छ भने माथिल्लो घरतिर कसैको नेट छ कि डाटाबाट पारै नलाग्ने क्या, फेरि डाटाबाट ढिलो हुने। 8 बजे अब त्यो म बिहान बिहानै पनि कुदिरहेको, जहाँ बोचुतिर यसो बजारतिर नेट भेट्यो भने त्यहाँ अपलोड गर्नु छ भने लास्टमा अपलोड एक दुई दिन अगाडिदेखि नै त्यो भ्लगहरू पनि राखिरहेको। त्यो सन्दर्भमा त्यस्तो दुःख गर्दा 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 गर्दै चाहिँ आज चाहिँ 365औँ दिन चाहिँ कम्प्लिट भएको हो। यो सन्दर्भमा मलाई अब धेरैले साथ दिनुभयो, एज अ भ्युवर्स तपाईँहरूले पनि साथ दिनुभयो, एज अ फ्यामिली मेरो घर परिवारले पनि साथ दिएको छ, एज अ अब यो भाइले प्रज्वल नेउपानेले पनि धेरै साथ दिएको छ। अर्को कुरा अब दिपक दङ्गाल मिस्टर नेपाली ह्याकर त्यो मेरो भ्लगमा धेरै देखिराख्नु भएको छ, अहिले तपाईँहरूलाई यहाँ पनि म देखाउँछु तपाईँहरूलाई, उसले पनि धेरै साथ दिएको छ। त्यो ती कुराहरूलाई पनि सम्झिनु पर्ने हुन्छ। यो 365 दिन डेली भ्लग कम्प्लिट हुनको लागि के के कुराहरूमा चाहिँ अब यो साथ दियो। नेगेटिभ कुराहरू छ, त्यो कुराहरूलाई छोडिदिँदै हामीले चाहिँ पोजिटिभ कुरामा अगाडि लम्किनुपर्छ। अब चाहिँ म भन्न चाहन्छु तपाईँहरूलाई, म फेरि अब 365 दिन डेली भ्लग च्यालेन्ज गरौँ या नगरौँ होइन, नगरौँ हो भने अब डेली भ्लग कहिलेकाहीँ टुट्न पनि सक्छ। त्यो सन्दर्भमा मैले चाहिँ के सोचिरहेको छु भने यो च्यालेन्ज चाहिँ नगर्ने, जस भ्लग चाहिँ हाल्छु, तर च्यालेन्ज नगरे पनि अलिकति खत्री खालको अलिकति कन्टेन्ट राम्रो खालको बनाएर चाहिँ हाल्छु। यो 365 दिन चाहिँ जसरी भए पनि पुऱ्याउनु नै थियो मैले, त्यो सन्दर्भमा मैले पुऱ्याएरै छाडेँ। यो चाहिँ मलाई एकदमको खुसीको कुरा हो। जसरी भए पनि 365 दिन भ्लग नेपालको सन्दर्भमा कसैले गरेको छ छैन मलाई थाहा भएन, जस मैले चाहिँ एउटा 365औँ दिन डेली भ्लग गर्नु एकदम तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ। एकदमै गाह्रो हुन्छ यो, एकदम गाह्रो, कति साह्रो गाह्रो अप्ठ्यारो जे पर्छ होइन, कस्तो अवस्था आउँछ त मान्छे हो होइन, सधैँ राम्रै समय त आउँदैन नि त, सधैँ फुर्सदै त भइँदैन नि त, भ्लगै गरेर हिँड्न मात्रै त पाइँदैन नि त। त्यो सन्दर्भमा पनि मैले जसरी भए पनि जस्तो भिडियो लगाए पनि 365 दिन चाहिँ डेली नै बनाइरहेको छु, बनाएर आएँ आजसम्म। एउटा भिडियोमा कपिराइट स्ट्राइक आयो त्यो भनिहालेँ, म राखिरहेको छु तपाईँहरूलाई नपत्याए साइडतिर कता म अघि भनिसकिरहेको छु, देखि पनि हाल्नुभयो होला। यो सन्दर्भमा यो कुरा गर्दै जाँदाखेरि मलाई एउटा गर्व पनि लागिरहेको छ। मैले 365 दिन युट्युबको क्षेत्रमा आएर 365 दिन भ्युज नआए पनि है, भ्युजै नआए मलाई मतलब थिएन, भ्युजसँग सरोकारै थिएन। एक भ्युज म भ्युज हेर्दिनँ थिएँ क्या त्यो सम्बन्ध समयमा म भ्युजै हेर्दिन्थेँ। के गर्थेँ भने म 365 दिन चाहिँ डेली भ्लग गर्नु छ मलाई जसरी भए पनि भन्ने हिसाबले चाहिँ म डेली भ्लग गर्थेँ। तर 365 दिन डेली भ्लग मात्रै हो, तर बिच बिचमा मैले धेरै भिडियोहरू मौरी कन्टेन्टहरू धेरै भिडियोहरू हालिरहेको छु, धेरै नै भिडियोहरू भइरहेको छ। 365 भन्दा त बढी नै छ जब नि यो एक वर्षमा हालेको थियो। 365 दिन चाहिँ रेगुलर डेली भ्लग लगाइरहेको छु। यो सन्दर्भमा एकदमै खुसी भएको छु। एज अ भ्युवर्स तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। 2 भ्युज, 3 भ्युज, 10 भ्युज, 5जना, 2जना, 3जना जतिजना भए पनि हेर्नुभयो, त्यो सन्दर्भमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले मलाई 365 दिन फेरि च्यालेन्ज गर या अलिकति खतरा कन्टेन्ट हाल, राम्रो भिडियो बना, अलिकति रोमान्टिक भिडियो बना, एडिट सिडिट यताउति मजाले गर भन्नुहुन्छ, जे भन्नुहुन्छ म त्यही गर्छु। यो भिडियोमा कति कमेन्ट आउँछ। सो गाइज मैले दिपक दङ्गाल भने यो मान्छेलाई धेरै नै तपाईँहरूले चाहिँ भ्लगमा देखिराख्नु भयो होला। 365औँ भ्लगमा तपाईँको 300 लगभग 250वटा भन्दा बढी भ्लगमा चाहिँ यो मान्छेको अनुहार देख्नुहुन्छ तपाईँहरूले, एकदमै स्क्रल गरेर हेर्न सक्नुहुन्छ। यो समयमा धेरै साथ दिएको मान्छे हो यो मान्छे। अब कन्टेन्ट बनाउन कहिलेकाहीँ बिर्सिन्छ क्या, अब त्यही समयमा ओइ भिडियो बना भन्ने होइन, त्यो पनि एउटा त्यो हो नि त, एउटा पोजिटिभ त्यो हो नि त, त्यहाँनिर साथ सपोर्ट दिएको भन्ने बिर्सिन्छ। अब यो तपाईँहरूले अब यो 365औँ दिनमा साथ सपोर्ट गर्दै जाँदाखेरि चाहिँ उसले पनि मलाई धेरै नै साथ दिएको छ। त्यो सन्दर्भमा मैले उसलाई पनि देखाइ नै हालेँ। तपाईँहरूलाई अब केही विचारहरू राख्न चाहनुहुन्छ भने प्लिज।
सो अब म चाहिँ के भन्न चाहन्छु भने सबैजनाले अब साथ सपोर्ट त दिनै राख्नु भएको छ होइन। अब अझै अब आगामी दिनमा नि यसरी नै चाहिँ साथ सपोर्ट दिइराख्नु होला भन्न चाहन्छु। अरू त के भन्न सक्छु र, सब्सक्राइब गरेर चाहिँ जानु होला है भिडियोमा आइसकेपछि। भिडियोलाई एक लाइक चाहिँ गरिदिनु होला।
अब यति भन्दै अब हाम्रो यो आजको भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। समग्रमा मैले स्ट्रगल मेहनतहरू चाहिँ सबै तपाईँहरूलाई रफली सरसर्ती बताएर भए पनि तपाईँहरूलाई सम्पूर्ण कुराहरू चाहिँ बताइ नै हालेँ। यसरी नै मेरो जिन्दगी चलिरहेको छ, दिनचर्या चलिरहेको छ। भ्लग बनाउने, राति उठ्ने, एडिट गर्ने, दिउँसो कहाँ हिँड्ने, के हुने, जसरी भए पनि बनाउने त्यो एउटा होप थियो। अब चाहिँ म फुर्सद भयो जस्तो अब अनुभव भइरहेछ, त्यति पनि म छैन। फेरि भिडियो चाहिँ म हाल्छु कहिलेकाहीँ। अब त्यो समयमा चाहिँ च्यालेन्जै भएको हुनाले म बिजी समयमा पनि जसरी भए पनि भिडियो हाल्थेँ होइन। अहिले चाहिँ अब भ्याउँदै भ्याइनँ, कता जानु पऱ्यो, के गर्नु पऱ्यो भने कुनै कुनै समय नआउनु पनि सक्छ। त्यसको लागि क्षमा प्रार्थी छु म। तपाईँहरू as a viewers, as a family, as a होइन युट्युब फ्यामिली भएर जुन किसिमको एउटा साथ सपोर्ट कमेन्ट गर्नुहुन्छ, ब्याक दिनु मलाई भन्नुहुन्छ तपाईँले होइन। त्यो सन्दर्भमा मैले 365 दिनमा मैले च्यालेन्ज गर्दा 25जना सब्सक्राइबरबाट यो पवन न्यौपाने भ्लग्स च्यानललाई स्टार्ट गर्दाखेरि मैले अहिले समथिङ 1200को हाराहारी सब्सक्राइब पुऱ्याइरहेको छु। त्यो पनि एउटा एचिभमेन्ट हो। भ्युज नआए पनि अब मोनिटाइज पनि हुन आँटिरहेको छ हाम्रो च्यानल, त्यो पनि एउटा एचिभमेन्ट हो। त्यो सन्दर्भमा तपाईँहरूले धेरै साथ दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै दिपक डङ्गाल लगायत मेरो फ्यामिली एज अ भ्युवर्स तपाईँहरू सबैलाई धेरै धेरै यो सन्दर्भमा मलाई साथ दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको भिडियोमा बिदा हुन चाहन्छु। Thank you so much watching.